म सिङ्गर नभए भए लाहुरे हुँदै हुँदैन थिएँ होइन।
तोरी लाहुरे।
केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न।
गाडी जाम भयो, पुलिस रिपोर्ट पनि आयो, हामी गयौँ, पुलिस कम्प्लेन गयौँ, हामीलाई समातेर पनि लग्यो, हामी गयौँ।
जाम भयो, कम्प्लेनै गर्दै
त्यो भन्ने
त्यो त नभने हुन्थ्यो क्या।
अझै रमाइलो कुरा चाहिँ झन् त्यहाँको इन्सपेक्टरहरू चाहिँ हाम्रो साइलेन्टको फ्यानहरू हुनुहुँदो रहेछ। खुसी लाग्यो, तपाईँ छोरीको बाबा होइन भाइरल बेग हो त्यो पनि भन्नुभयो। त्यसले गर्दा झन् मलाई सजिलो भयो उहाँ चाहिँ। हुँदैछ बेग्लै आभा जब तिम्रो सामु आउँछु, लजाउँदै मुस्कुराएर जब एक्लै टोलाउँछु, तिमीमा हराउँछु।
यसमा एलिसा हुनुहुन्छ गीतमा होइन, कसरी जोडिन पुग्नुभयो?
Right, yeah.
एकदम टिकटकमा त एकदम कुइनै हो उहाँ होइन, सबैजनाले चिनिराख्नु नोन फेस नै हो उहाँको होइन, कसरी चाहिँ?
Okay.
नमस्ते, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल आइसकेको छु र आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। मसँग आज सञ्जित श्रेष्ठ दाई हुनुहुन्छ र छेमाङ लामा हुनुहुन्छ, जसको चाहिँ लाहुरे गीत आइसकेको छ होइन, एकदमै राम्रो रेस्पोन्स छोटो समयमा पाइसक्नु भएको छ उहाँहरूले होइन। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा। Thank you.
ताली बजाउनै मिलेन, एउटा हातले ताली।
Thank you.
Okay, दुवैजनालाई स्वागत छ इन्ट्रो नेपालमा।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
गीत भर्खरै रिलिज भइसकेको छ, एकदमै राम्रो छ होइन, हामीले लाइभ पनि सुनिसक्यौँ, एकदमै राम्रो छ, रेस्पोन्स पनि धेरै राम्रो पाइराख्नु भएको छ यति छोटो समयमा होइन, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। माया भनौँ न होइन, हाम्रो दर्शक हाम्रो सपोर्टर्सको सबैबाट माया पाउँदा चाहिँ एकदम खुसी छौँ। बट then या म जहिले पनि भन्छु it's team work होइन। टिमले गर्दाखेरि यहाँ जो सबै कुरा राम्रो भएको छ त्यो कुरालाई हाम्रो अडियन्सहरूले एप्रिसिएट गर्नुभएको छ, तपाईँहरू आइदिनु भएको छ, इन्टरभ्यू लिइदिनु भएको छ। Thank you so much.
Okay, दाइले यो म्युजिक भिडियोमा डिरेक्सन पनि गर्नुभएको छ, क्यामेरा पनि आफै गर्नुभएको छ होइन, कतिको हार्ड हुँदो रहेछ? हुन त गरिराख्नु भएको काम हो होइन, तर यसमा अलिक फरक देखिरहेको छु मैले होइन, कतिको हार्ड भयो?
गाह्रो त गाह्रो थियो, तर हाम्रो टिम एकदम राम्रो थियो, किन सपोर्टिभ थोरै थियौँ। गाह्रो भनेको अलिकति गर्मीको माहौल, अलि भ्याली बाहिर अलिकति गर्मी नै थियो। त्यो बावजुद पनि गीत जब अहिले हामीले अपलोड गरिसकेपछि राम्रो भ्युज गइरहेको छ। आशा गरौँ अब अहिले ट्रेन्डिङको जमाना छ, गीत ट्रेन्डिङमा आयो भने मान्छेलाई अझै विशेष प्राथमिकता दिने चलन छ। आशा गर्दैछौँ छिटै यो 24 आवरभित्रमा पुग्नेछ। यो कार्यक्रम मार्फतबाट नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, मन पराइदिनुहोस्। अब हाम्रो आफ्नो प्रोजेक्टलाई जति मिहिनेत गरेका छौँ त्यो चिज हामीले उतारेका छौँ। तपाईँहरूको मायाले अझै हामीले यस्तै नयाँ नयाँ प्रोजेक्ट ल्याउने आशा गर्दछौँ।
जस्तो गीतको टाइटलै लाहुरे छ होइन, कन्सेप्ट पनि एकदमै राम्रो छ, अलिक युनिक टाइपको छ होइन, यो कन्सेप्ट चाहिँ कसरी निस्क्यो? टिमबाटै हो कि तपाईँ?
कन्सेप्ट कस्तो छ, अब मैले हाम्रो एरेन्जर ब्रदर हुनुहुन्छ Roman Bajracharya, is a really nice guy, talented है, उहाँले एरेन्ज गरिदिनु भएको। अनि उहाँलाई यो गीत मैले दिँदाखेरि चाहिँ मलाई एरेन्ज गर्दा गर्दा गीत सुन्दा सुन्दा एरेन्ज गर्दा सुनिरहनुपर्छ नि त, अनि उहाँलाई चाहिँ त्यो हल्का त्यो हुन्छ नि त्यो लाहुरे टाइपको त्यो पुरा ट्राभल गरेर त्यो छुट्टीमा आइरहेको फिल जस्तो त्यस्तो फिल आएर उहाँलाई होइन। मेरो चाहिँ त्यस्तो थिएन, it's a love song basically होइन। अब म चाहिँ एउटा रोमान्टिक सिनेमेटिक बनाउँछु भन्ने मेरो प्लान थियो, बट then उहाँले त्यो भनेपछि चाहिँ मलाई पनि अलिकति त्यो कुराले हिट गरेँ क्या। Then okay लाहुरेतिर मोडिदिएँ मैले स्टोरीलाई होइन। अनि त्यसपछि चाहिँ मैले त्यो स्क्रिप्ट वाइज चाहिँ स्टोरी वाइज चाहिँ मैले पछि यस्तो यस्तो गर्ने भनेर अनि मैले अनि प्लस दाईहरूसँग सबै साथीहरूसँग सल्लाह गरेर it's all about team भन्छु।
ओके, तपाईँ सिङ्गर नहुनुभएको भए चाहिँ लाहुरे हुनुहुन्थ्यो होला जस्तो लाग्यो कि मलाई त्यो गीत हेरेर होइन। लुगाले एकदम सुहाएको छ होइन, त्यो भनौँ न कहाँबाट म्यानेज गर्नुभयो तपाईँले? मागेको भन्ने सुनिरहेको थिएँ मैले।
मागेको एक एक आएछ
यो चाहिँ कस्तो भने अब म सिङ्गर नभए भए लाहुरे हुँदै हुँदैन थिएँ होइन,
तोरी
मेबी होइन। यसको चाहिँ थोरै प्रसङ्ग छ भनौँ न होइन। मसँग केही पनि थिएन, लाहुरे त बन्ने ए ठिक छ दाइले कि यस्तो थियो खासमा लाहुरे चाहिँ बन्ने भने then लाहुरे बन्नको लागि त सबै चाहियो, ड्रेस चाहियो, जुत्ता चाहियो, ब्याग चाहियो होइन, सबै कुरा चाहियो, बाइक चाहियो।
गिटार साइडमा राख्दा हुन्छ, त गाह्रो भयो कि
अनि
फिजिकली पनि लाहुरे जस्तो देखिनु पऱ्यो जुन तपाईँ देखिनुहुन्छ।
छैन त्यस्तो। एन्ड then मसँग के पनि थिएन, मैले अनि बाइक एउटा साथीसँग मागेँ, अनि ब्याग मैले अर्को साथीलाई मागेँ, then ड्रेसमा दाइसँग मागेँ, जुत्ता अर्को दाइसँग मागेँ, मागेर मागेर सबै मागेर ल्याएको।
gym गर्छ नि
बट then
girlfriend पनि त्यो
माग्दा पनि फेरि कस्तो नमागेको जस्तो देखेको लुगा
यो चाहिँ अब यो खिच्ने मान्छेले चाहिँ राम्रो खिचेर हो उहाँले
पनि है।
के पछाडि क्लिप बाँधेर लाउनु भयो।
मिलाएर होइन, त्यस्तो थिएन होइन। जस मेरो जुन ड्रेस लाउने दाइ चाहिँ म जति जति ठ्याक ठ्याक मिल्ने मिल्ने टाइपको थियो, त्यो भएर पनि सो मागेर लगायो। बट then thank you सबैलाई होइन, जसले पनि मलाई जे जे दिनुभयो धेरै धेरै धन्यवाद उहाँहरूलाई, thank you.
जस्तो गीत सिन्धुलीमा सुट भएको छ होइन, हाइवेमा, त्यो वेमा भनौँ न एक कुरो कुदाइराख्नु भएको छ, बुलेट कुदाइराख्नु भएको छ होइन, कतिको गाह्रो भयो त्यो सर्ट लिनलाई, गाडीहरू आउने जाने भइराखेको हुन्थ्यो, दाइलाई कतिको गाह्रो भयो?
अच्छा अन the way हजुर।
तपाईँलाई भन्दा पनि दाइलाई धेरै गाह्रो
ए
गाह्रो त बेसरी गाह्रो थियो। मेन गाह्रो भनेको गर्मी थियो कि, किनभने त्यो स्क्रिनमा, क्यामेराको स्क्रिनमा हेर्नु पनि गाह्रो भइरहेको थियो।
जुन त्यो हाम्रो त्यो एक्सिडेन्टको पनि बताइदिएन
बाटो पनि सानो थियो।
मैले त सोध्न लागेको थिएँ।
हजुर, बाटो एकदम सानो त्यो बाटोमा दुईवटा गाडी मात्रै जान सक्छ।
हजुर
त्यही भएर
भ्लगमा आउँछ नि
त्यसपछि केटाले हँसाउँछ, किनभने दुईवटा भएको भएर उसको बाइक पछाडि म अगाडिबाट खिचिरहेको, हामीसँग प्रपर अर्को बाइक भइदिएको भए खिच्न धेरै नै सजिलो हुन्थ्यो। तर गाडीको पछाडि अब माथि बस्दाखेरि हामीलाई ट्राइपोड लगेकै थिएनौँ, ट्राइपोड लगेर बाँधेको भए सायद त्यो हुन्थ्यो, जर्क आउँदैन थियो। त्यही भएर हामीले प्राय सर्ट्सहरू लिँदाखेरि ह्यान्डी नै लिएको हो। ह्यान्डी लिँदाखेरि धेरै नै गाह्रो हुन्छ, क्यामेरा चलाइराख्नु व्यक्तिहरूलाई त्यो विशेष त्यसको नलेज छ। त्यो बावजुद पनि हाम्रो टिम नै बेस्ट भएको भएर मलाई त्यति गाह्रो चाहिँ भएन, किनभने आधी घन्टा जति गाडीमा लिइसकेपछि मेन भनेको एक्सिडेन्टको सर्ट्स हो जुन चाहिँ हामीले राखेको छौँ अन्तिम अन्तिमतिर। त्यो गर्दा किन रियल एक्सिडेन्ट जस्तो देखाउँदा त्यो सानो ठाउँमा मान्छेहरूले रोकिदिने क्या। अब हामीलाई पो थाहा छ हामीले सुटिङ गरिरहेको छौँ, मान्छे एक्सिडेन्ट भएर मरिरहेछ भनेर हाम्रो सुटिङ हो, तर मेकअप पनि पुरै त्यो फुटेर
होइन, मेकअप पनि पुरै थियो नि त फेरि,
त्यही त हामीले हेरिरहेको थियौँ, त्यो हेर्दाखेरि पनि एकदम रियल जस्तो देखिरहेको थियो।
ब्लड बगिरहेको, ब्लड बगाए जस्तो रियल थियो। सब मान्छेहरू गाडीबाट ओर्लिनु खोज्ने होइन, गाडीबाट हामीले कतिजनालाई ए सुटिङ हो सुटिङ भनेर पठाउनलाई हामीलाई त्यो धेरै त्यसले बाधा अवरोधहरू चाहिँ आयो।
भनेपछि गाडी जाम भयो पछाडि।
गाडी जाम भयो, पुलिस रिपोर्ट पनि आयो, हामी गयौँ, पुलिस कम्प्लेन गयौँ, हामीलाई समातेर पनि लग्यो, हामी गयौँ त्यो भन्ने
जाम भयो, कम्प्लेनै गर्दै त्यो त नभने भने त के अरे
समातेर लग्यो भने के के भयो?
त्यहाँ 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 लग्यौँ, त्यहाँ लगेपछि
लाउरेले पुलिसले समात्यो सकेन नि।
पुरै टाइटल निकालिदिनु भयो तपाईँले आज त।
त्यहाँ अनि त्यहाँ अझै रमाइलो कुरा चाहिँ झन् त्यहाँको इन्सपेक्टरहरू चाहिँ हाम्रो साइलेन्टको फ्यानहरू हुनुहुँदो रहेछ। खुसी लाग्यो, तपाईँ छोरीको बाबा होइन भाइरल बेग हो त्यो पनि भन्नुभयो।
या
त्यसले गर्दा झन् मलाई सजिलो भयो। उहाँ चाहिँ हो हामीले बाबा त्यस्तो अवरोधहरू केही पनि गरेको छैन, हामीले गाडी साइडमा लगाएर गरेको भनेपछि अवरोध नगरिदिनु भन्नुभयो, त्यो पनि उहाँहरूको राम्रै कुरा हो। तर धेरै यादहरू चाहिँ छ यो सुटिङमा, हामीले मिहिनेत त्यति नै गरेका छौँ, यसको प्रोडक्टहरू पनि राम्रो आएको छ, याद चाहिँ धेरै बोकेर आएछ। यस्तो यो दुईवटा फेरि दल्दा नि गोरो भएको छैन त्यो घालेर गर्दा, यति त्यो डढाएको छ।
पुरै ट्यान भएको छ नि
कति दिनको सुट थियो त्यो?
एक दिनको हो तर एकदम घाम।
हजुर, सिन्धुलीमा त्यहाँ माथि झन् गर्मी होइन। साइडबाट अघि मैले एउटा दाइले ब्लगमा आउँछ भन्ने पनि सुनिरहेको थिएँ, के हो ब्लगको कुरा चाहिँ?
यसै मैले अहिले ब्लग सुरु गरेको छु, अनि केटाहरूले साइलेन्टको ब्लग हो खास केटाहरूले।
साइलिन सरको ब्लग
अब मैले चाहिँ माग्छु त्यो एउटाले खिचेको भन्दा दुई तिनजनाले खिचेको दियो भनेर माग्छु, अनि त्यो केटाले हान्दैछ मलाई।
ओके, साइलिनको कुरा जोडिहाल्नु भयो, मैले पनि थोरै जोड्न चाहेँ होइन। अहिले एक्स्ट्रा तरिकाले भनौँ न, साइलिन नै बाबा बनेर छोरी बनेर जुन एउटा भिडियो आइरहेको छ नि होइन, सबैजनाले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। कसरी सोच्नुभयो त्यो कन्सेप्ट? सधैँ मान्छेले अब इन्टरभ्यू मात्रै हेरिराखेको बाबा छोरीको होइन, वाक्क हुने पनि हुन्छ होइन, एक दुई पटक भनेको चाहिँ रमाइलै हुन्छ, तर त्यसबाट धेरै आइराख्दा त अलिकति बोरिङ नै हुन्छ, तर एक्स्ट्रा निकालिदिनु भएको छ होइन, सबैजनाले मन पराउनु भएको छ। कसरी आयो त्यो कन्सेप्ट?
ट्यालेन्टेड बाबा।
उसले चाहिँ मैले भनेको कुराहरू चाहिँ जहिले पनि रिपिट गर्छ क्या, मैले भनेको कुरा रिपिट गर्छ। अनि त्यसपछि मैले एकचोटि यसरी भन त छोरी भन्दा उसले त्यो चिजहरू जब गर्यो, उसको एक्सप्रेसनहरू मन परेन। मैले एउटा पार्ट सानो 15 सेकेन्ड जति मात्रै आएछ होला फर्स्ट पार्ट, किनभने धेरै लामो खोज्नुहुन्छ, 5 मिनट त गर्न सकिँदैन, धेरै असम्भवको कुरा नै अहिले 2 वर्ष 5 महिनाको लागि। त्यस 1 मिनटभित्रको हामीले गरेर आयो। मैले चाहिँ पहिलाको त्यो बोल्ने क्वेसन्सहरू अनि उसले गीत गाउनेहरूभन्दा केही फरक चाहिँ मैले यसमा दिन खोजेको। उसको जुन एपिसोडहरू निकालेपछि मान्छेहरूले त्यसलाई कन्टिन्यू रूपमा हेर्नुहुन्छ नि त। जस्तै युट्युबमा नि मैले तिन तिनवटा एपिसोड रिलिज गरिदिन्छु, 1 to 3, 3 to 6, 6 to 9 होइन। अब 6 to 9 हेर्नेले पक्कै पनि फेरि फर्केर गएर 1 देखि 6 हेर्न जानुहुन्छ, जसले गर्दाखेरि एउटादेखि अर्को सजेस्टिभ भइरहेछ। अनि असल तरिकाले अब सब्सक्राइबर पनि बढिरहेछ, अनि छोरीलाई फलो गर्ने पनि त्यही रूपमा मान्छेहरू जमात बढ्दै हुनुहुन्छ। कुनै नयाँ नौलो त गर्न खोजेको होइन, तर अलिकति डिफ्रेन्ट चाहिँ पक्कै पनि भएको।
2 वर्षको नानीले त्यतिको गर्नु भनेको नयाँ नौलो नै हो होइन। अब प्लस अहिले सेलिब्रेटिजहरू जो जो हुनुहुन्छ नेपालको सबैजनाले आफ्नो स्टोरीमा चाहिँ नानीको त्यो भिडियोजहरू भनौँ न हालेर टु क्युट भनेर हालिराख्नु भएको छ, तपाईँले हेर्नु भएको छ कि छैन?
छ,
मैले हेरेको छु उहाँहरूलाई, मैले
मैले पठाइदिएँ तपाईँलाई।
धेरैजनाले हेर्नु भएको छ, स्टोरिजहरू पनि हाल्नु भएको छ होइन। म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जति नेपाली जनताहरूले मन पराइदिनु भयो, नेपालको सेलिब्रिटीहरू जुन चाहिँ अग्रस्थानमा हुनुहुन्छ, असल ठाउँहरू ओगटेर बस्नुभएको छ, उहाँहरूको सपोर्टले गर्दा छोरीलाई अझै पनि चिनिनु, छोरीले अझै माया पाउनु चाहिँ उसलाई अवश्य पनि मद्दत मिलेको छ। चाहन्छु यसरी नै प्रत्येक हुनहार बच्चाहरूलाई चाहिँ माया गरिदिनुहोस्। मेरो मात्रै छोरी होइन, हरेक छोरी चेलीलाई माया गरिदिनुहोस्। उनीहरूले त्यो स्थानसम्म पुग्नलाई चाहिँ असल असल व्यक्तिहरूले नै हो सपोर्ट गर्ने। अब सपोर्टले मान्छेलाई धेरै अगाडि लग्छ जस्तो लाग्छ।
यस्तो कमेन्ट्सहरू पनि धेरै आइरहेको हुन्छ, दुईजना दाजुभाइ मिलेपछि एक्स्ट्रा टाइपको निस्किन्छ भनेर होइन, अरूले युजली हेर्ने भन्दाखेरि अलिक फरक आउँछ भनेर होइन। भनौँ न यो फरक चाहिँ कसरी आउँछ होला भनेर मान्छेको जिज्ञासा हुन्छ नि त बुझ्ने, आज बताइदिनुहोस् रे।
अब कमेन्ट मात्रै होइन, छेवाङ लामा नामै काफी छ भनेर लेखिरहेको हुन्छ होइन। मान्छेको माया भन्छु म, किनभने अब असल सपोर्टले नै हो।
एक्ज्याक्टली, सपोर्ट।
हामीले एक्लै त केही गर्न सक्दैन, त्यो हामीले युट्युबमा राखेको नि हामीलाई मात्रै हेरेर त कति नै हुने हो र, तर राम्रो चिजलाई नै हो मान्छेले फलो गर्ने। जस्तै गीत गाउँदै हुनुहुन्छ नि, कानलाई आनन्द मिल्नु पऱ्यो भने हेर्दै हुनुहुन्छ, आँखालाई आनन्द मिल्नु पऱ्यो, त्यो स्तरको भिडियो बनाउनुहोस् जुन हामी कोसिस गर्दैछौँ। हाम्रो भिडियो एकदम हाइफाई त भन्दैनौँ, तर हेर्ने स्तरकोसम्म एक्स्ट्रा नै बनाउन खोजिए हो।
होइन, तर एक्स्ट्रा हुन्छ, युनिक हुन्छ एकदमै। हजुर,
पहिलादेखि नै यस क्षेत्रमा लागेको मान्छे हामी, तर पछिल्लो क्रममा जब युट्युब हेर्ने दर्शकवृन्द धेरै भइसकेपछि हामीले अवश्य पनि त्यसको गुणस्तर चाहिँ मेन्टेन गर्दै आएको। आगामी दिनमा अझै यसलाई मेन्टेन गर्दै लग्नेछौँ। माया नै सबैभन्दा ठुलो कुरा भन्छ, त्यो माया हामीलाई मिलिरहेको छ। Thank you so much.
जस्तो के अरे यो त भइहाल्यो, यहाँसम्म आइसक्नु भयो दुईजना स्ट्रगल गरेर होइन, धेरै अगाडि धेरै दुःखहरू भयो होला होइन, दुईजना कसरी भेट हुनुभयो थोरै त्यो कुरा पनि जोडिदिनु।
फर्स्टमा चाहिँ म पहिला it's been like 3 years जस्तो भयो होला म नेपाल आएको। त्योभन्दा पहिला चाहिँ म उता लन्डनमा थिएँ। त्यति बेला नै दाइ र म फेसबुकमा फ्रेन्ड थियौँ। I don't know कसरी फ्रेन्ड भयो, मैले एड गरेँ होला दाइलाई मेबी होइन। दाइको कामहरू हेरेर हुन्थेँ मैले, अनि दाइको गीतहरू सुनेर हुन्थेँ। अनि दाइले पनि पछि मेरो गीत सुन्दो रहेछ। अनि दाइले बेला बेला के भन्थ्यो, भाइ मेरो नयाँ गीत, मेरो नयाँ कम्पोज पक तँलाई म कल गर्छु सुनाउँछु भनेर मलाई पुरा कल गरेर गीत सुनाउँथ्यो, कस्तो भन् भन्थ्यो होइन। एकदम राम्रो क्या दाइको हुन्छ नि दाइ उहाँको अनि कम्पोजिसन लिरिक्सहरू चाहिँ मलाई मजाको लाग्थ्यो क्या पर्सनली होइन।
तारिफ सुन्दाखेरि निद्रा लाग्यो।
अहिले पनि मलाई दाइको सबै त्यो कम्पोजिसनहरू एकदम मनपर्छ क्या मलाई चाहिँ पर्सनली होइन। त्यही भएर पनि मैले दाइको एउटा गीत मागेको थिएँ, सम्झना तिम्रो भन्ने, हुन्छ गा भनेको थिएँ। पछि आफू नै आएर म नि गाउँछु भने होइन, डाँड गरेर।
त्यो मलाई एकदम मन परेछ,
जस्ट जोक होइन, मैले जस राम्रो लाग्थ्यो दाइ म गाउँछु भने भाइ गा, भाइ गा, भाइ गा भने दाइले, हो म त I was happy होइन।
पोजिटिभ वेमा डाँट गरेको राम्रो नि त,
अनि पछि दाइले मन गाउँछु, ए हुन्छ दाइ गाउनु न तपाईँको गीत त भने ए त्यस्तो भयो भने त्यति हामी बोलचाल चाहिँ थियो।
तर मिलन कटेछ, खुसी लाग्छ।
अनि पछि म नेपाल आइसकेपछि चाहिँ मेरो अब त्यो सर्कलमा चाहिँ अब हुन नि एउटा मिडिया सर्कलमा चाहिँ मेरो त्यस्तो ऊ थिएन। First thing was like I came to Sanjit दाई, अनि कुरा भयो अनि भेट भयो, अनि त्यहाँबाट त एकदम मिल्ने के होइन। अब मैले उहाँलाई अब मेरो रगतकै दाई नभए पनि मैले एकदम एक्ज्याक्टली होइन, यति धेरै माया गर्नुहुन्छ दाइले, हेट पनि गर्नुहुन्छ,
भावनाको नाता ठुलो होइन। दाइमा निद्रा लाग्यो भन्दै हुनुहुन्छ।
हेट पनि गर्नुहुन्छ। तर त्यही हो, जति दाइले माया गर्नुहुन्छ त्यति रेस्पेक्ट मैले दिन्छु होइन। दाजुभाइ माया एकदम गाढा छ। त्यसरी भेट भयो, पछि पछि सँगै काम गऱ्यो, सँगै गीत गायो, अहिले सँगसँगै छौँ, सँगसँगै हेर्छौँ, सँगसँगै झगडा गर्छौँ, ताल पऱ्यो भने यहीँ कुटिदिन्छु।
झगडा चाहिँ कसरी गर्नुहुन्छ अरे कि?
थोरै।
झगडा त्यस्तो खासै हुँदैन, त्यो भन्ने मात्र हो।
म रिसाउँछु ऊभन्दा बेसी।
अलिकति दाइ हाई टेम्पर हुनुहुन्छ, झनक्क रिसाउनुहुन्छ, त्यो यहाँ मात्रै होइन कि सुटिङमा पनि हो क्या।
तर यसरी हेर्दाखेरि त तपाईँ चाहिँ सर्ट टेम्पर जस्तो देखिन्छ कि।
म त एकदम कुल, म त एकदम कुल। जस्तै कि अब सुटिङतिर गए पनि होइन, अब दाइ भनेको जस्तै कि अब हिरोइनीसँग काम गरेर हुन्छ अथवा मोडलसँग काम गरेर हुन्छ, दाइले सिधै भनिदिन्छ कि कस्तो हाँसेको बाँदर जस्तो देख्छ, राम्रो धेरै नहाँस त भनिदिन्छ क्या। त्यो दाइ त्यो दाइले मनबाट भने क्या, त्यो खुलेर भने होइन, त्यो नराम्रो केही पनि भने होइन कि होइन।
ए त्यो राम्रो त भनेको त होइन,
दाइले जसरी पनि मलाई भने होइन कि हिरो हिरोइनलाई भनेको होइन, जस राम्रो होस् भनेर हिसाबले भने हो नि त।
आफ्नै भाइ राम्रो देखियोस् भनेर होइन।
दाइले सिधै भन्नुहुन्छ, मनबाट भन्नुहुन्छ क्या, त्यो त्यस्तो नराम्रो वेमा भने होइन कि फ्रेङ्कली भन्नुहुन्छ। कतिखेर झनक्क रिसाउनुहुन्छ हाई टेम्पर के, अनि फेरि रिसाउँछ अनि एकछिन फेरि एकैछिनमा काम डाउन भइहाल्छ। सो यहाँ सबै राम्रो छ, एउटै कुरो मात्रै मन पर्दैन दाइको मलाई, त्यो मलाई पछि भन्छु।
होइन पछि होइन, अहिले नै भन्नुपर्छ,
जोक गरेको
टारिदिनु भयो तपाईँले।
होइन, त्यो जोक गरेको।
ओके ल, फेरि पनि हामी लाहुरेतिरै फर्क्यौँ होइन। यसमा एलिसा हुनुहुन्छ गीतमा होइन, कसरी जोडिन पुग्नुभयो?
राइट, ए
एकदम टिकटकमा त एकदम कुइनै हो उहाँ होइन, सबैजनाले चिनिराख्नु नोन फेस नै हो उहाँको होइन, कसरी चाहिँ?
ओके, यस्तो छ, यसमा चाहिँ हामीले चाहिँ नर्मली मैले अथवा सञ्जित दाई हामीले चाहिँ पर्सनली अब मैले भनौँ भए मेरो गीतहरूमा चाहिँ मैले मेन स्ट्रिमको भन्दा पनि फ्रेस मोडलहरू होइन, जस्ट फ्रेस मोडल भन्दामा जो पाए त्यही पनि होइन, हु हेज ट्यालेन्ट अनि राम्रो जो छ होइन, हामीले त्यस्तोलाई हेरेर चाहिँ मेन स्ट्रिममा भएकोलाई किन तान्ने, मेन स्ट्रिम भएको त अभियसली छ होइन। अब मेन स्ट्रिमको चलिरहेको मान्छेमा नाम जोडेर आफू चल्न चाहिँ मलाई अलिकति त्यो उहाँहरूले गरेर चल्यो कि भन्ने फिल हुन्छ। त्यो there is nothing wrong with that, but then आफै गरेर होइन, आफूले मिहिनेत गरेर अब आफै उसमा गयो भने चाहिँ राम्रो हुने जस्तो फिल पनि हुन्छ। त्यो वेमा पनि भन्दा पनि अझ हामीले चाहिँ फ्रेसहरूलाई नै अलिकति उ नै गरेर हुन्छ क्या। यो गीतमा पनि यो स्टोरीमा पनि त्यस्तै थियो, we were looking for someone fresh होइन। अनि हेर्दा हेर्दा I was stuck भनौँ न, टिकटकमा गएँ होइन, मैले पहिला उहाँको टिकटकहरू पनि हेरेको थिएँ, राम्रो लाग्थ्यो। अनि ठ्याक्कै हेर्दै थिएँ, ठ्याक्कै उहाँको आयो क्या, अन्त ओ लाहुरे, म त्यस्तो बेला म चाहिँ लाहुरेको लागि म फ्रेस मोडल खोज्दैछु होइन। अनि I was like okay उहाँ कहाँ के रहेछ भने म ठ्याक्कै अनि इन्स्टाग्राममा गएँ होइन, इन्स्टाग्राममा गएर चाहिँ यसो सर हेरेँ, अनि उहाँ चाहिँ नेपालमै बस्नुहुन्छ जस्तो फिल भयो मलाई। अनि then I send a message, अनि उहाँ पोखराको हुनुहुँदो रहेछ, मलाई थाहा थिएन।
पोखराको
मैले चाहिँ के भने उहाँलाई, ओके आम this person होइन, म चाहिँ यो यस्तो हो, मेबी तपाईँले नचिन्नु होला होइन, सबैले चिन्छ भन्ने छैन, म चाहिँ यस्तो हो होइन, मेरो चाहिँ यस्तो यस्तो छ, युट्युबमा रेफरेन्स हेर्नुहोस्, अनि हाम्रो चाहिँ नयाँ प्रोजेक्ट आउँदैछ लाहुरे, यस्तो यस्तो छ, यसमा चाहिँ if you are interested होइन, मैले तपाईँको टिकटक भिडियो हेरेँ, तपाईँको राम्रो छ, एक्टिङ वाइज सबै राम्रो छ, and then you look beautiful होइन, के छ तपाईँको, if you are interested please let me know भनेर मैले मेसेज छोडेँ। Then पछि उहाँ आउनुभयो, ओके she was interested, अनि मैले उहाँलाई ओके ठिक छ इन्ट्रेस्टेड हुनुभयो, फर्स्टमा गीत सुन्नुहोस्, गीत राम्रो लाग्यो भने मात्रै गर्नुहोस् होइन, किन गर्छु भनेर जे पाए त्यो गीत पनि मलाई उ गर्छ छैन कि मैले जबरजस्ती गराउनु मन छैन होइन। मलाई फर्स्टमा गीत सुन्नुहोस्, अहिले ओके नभन्नुहोस्, गीत सुन्नुहोस्, तपाईँले गीत राम्रो लाग्यो भने ओके भन्नुहोस् भने। अनि मैले उहाँलाई गीत सेन्ड गरेँ, अनि she was like एकदम राम्रो छ गीत भन्नुभयो। Then okay let's work together जस्तो भन्ने भयो। अनि उहाँलाई सबै हामी भेट्यौँ, स्टोरी सिस्टोरी बतायौँ, अनि सबै कुरा गर्ने भयो। Then how she came to the लाहुरे भनौँ न, त्यसरी चाहिँ उहाँ लाहुरेको लाहुरिनी हुनुभयो।
बोलाउनु भयो, भिडियो पनि राम्रो, आउटपुट पनि राम्रो निस्किएको छ होइन।
अलिसम्म गएर चाहिँ
तर तपाईँले सोचे जस्तो त्यतिखेर भनौँ न सेटमा उहाँको त डेब्यू सङ हो होइन, कतिको गाह्रो भयो उहाँलाई?
राइट। वेल एकदम एकदम इजी होइन, किनभने उहाँ एक्टिङ गरिरहने हो होइन, अब टिकटकमा जस्ट एक्टिङ गरिरहने हो, उहाँलाई क्यामेरा फेस गर्न कुनै प्रब्लम थिएन। अनि इभन सञ्जित दाईलाई पनि फिल भयो त्यो कुरा होइन, उहाँले अब उहाँको फर्स्ट डेब्यू हो, I know होइन, सबैलाई थाहा छ, बट then अहिले हामीले एउटा सानो टिजर पनि निकाल्यो, त्यसमा मान्छेहरूले कमेन्ट गरेको छ क्या, like so nice, like everyone is talking about her क्या होइन, सबैले उहाँको बारेमा कुरा गरिरहनु भएको छ क्या होइन। इभन हामीले यो भिडियो पनि देखाएपछि सबैले उहाँको फर्स्ट जस्तो चाहिँ छैन भन्नुहुन्छ क्या होइन। She is really nice, she is so beautiful होइन, अनि काम पनि एकदम इजी, सजिलै गर्नुभयो, there was nothing, त्यस्तो केही पनि अप्ठ्यारो थिएन। एन्ड then सबै भयो। अनि मैले उहाँलाई पछि भिडियो पठाएर भिडियो कस्तो लाग्यो भने she was like oh my god यस्तो राम्रो भएछ भन्नुभयो क्या। And that was the best part भनौँ न होइन, किन सँगै काम गरेर दाई ह्याप्पी हुनुहुन्छ, अब त मेरो सबै टिमहरू ह्याप्पी छ भने त मलाई खुसी लाग्ने हो नि त। अनि I was like okay राम्रो भएछ भन्ने फिल भएको।
हजुर राम्रो पनि भएको छ। अनि गीत कतिको ट्रेनिङमा छिला छिला जस्तो लाग्यो त तपाईँलाई?
वेल यस्तो अब त्यो त आइरहनु होइन, अब सिचुएसनमा डिपेन्ड हुन्छ। पहिलाको गरेको गीतहरू चाहिँ हाम्रो मैले गरेको मेरो गीतहरू चाहिँ प्रायः जसो ट्रेन्डिङ 1 2मा नपुग्या होला, बट then ट्रेन्डिङमा चाहिँ हाम्रो 20 15 ट्रेन्डिङ लिस्टमा चाहिँ आउँथ्यो होइन।
ट्रेन्डिङको लिस्टमा
बट then अहिले अब एक्सपेक्ट त हामी आशा त गर्छौँ होइन, मेबी सबै कुरा राम्रो भएको छ, एज I said before होइन, सबै टिमवर्कले गर्दाखेरि सबै कुरा राम्रो भएको छ, त्यहाँदेखि राम्रै गइरहेछ होइन। ट्रेन्डिङमा आउँछ कि भन्ने होप चाहिँ गरेको छौँ भने अभियसली आफ्नो बच्चा होइन ठुलो होस् राम्रो होस् भन्ने त सबैले चाहन्छ। अभियसली इन that way चाहिँ हामीले पनि लाहुरे चाहिँ राम्रो भएको छ, यो पनि ट्रेन्डिङमा आओस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो। बट then it depends होइन, अब अहिले हाम्रो नेपालको ट्रेन्डिङमा के चलिरहेछ, के कस्तो भिडियोहरू चलिरहेछ भन्ने कुरा पनि आउँछ।
नेपालमा त अहिले काण्ड चलिरहेको
एक्ज्याक्टली, सबै काण्डहरू ट्रेन्डिङमा आउँछ, गीतहरू त साइड लाग्छ होइन। बट then still होइन, अब एउटा राम्रो भएर तपाईँहरूको दर्शकहरूको मायाले पुस गर्नुभयो भने I think पुग्छ कि भन्ने आशा चाहिँ छ।
हजुर, जस्तो अहिले त काण्ड मात्र ट्रेन्डिङमा आइरहेको छ, त्यही पनि काण्ड आउँदा आउँदैमा तपाईँहरूले एकदम आर्ट गरेर गीत रिलिज भइसकेको छ होइन। तर गीत आफैमा यति धेरै राम्रो छ होइन, दाइलाई चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ ट्रेन्डिङ लिस्टमा पर्छ भनेर?
ट्रेन्डिङमा कतिको पर्छ थाहा भएन होइन।
दिल खोलेर भनिदिनुहोस्।
अहिलेसम्म सबै परेको छ हाम्रो कामहरू, विशेष गरेर छेवाङको जुन जति पनि काम गरेका छु पछिल्लो क्रम 6-7 महिना अगाडिदेखि सबैको मन मस्तिष्कमा बस्न सफल भएको छ भने ट्रेन्डिङमा पनि परेको छ। आशा छ यो गीत पनि पर्नेछ। अहिले भ्युज राम्रो गइरहेछ, 24 आवरभित्रमा हेरौँ कतिको पोसिबिलिटी छ भने। तर हामी त्यसलाई कसरी बुस्टअप गर्ने, सेयरिङ गर्ने हामी एउटा प्रिप्लान बनाइरहेको छौँ। तपाईँहरूलाई बोलाउनु कारण पनि त्यही नै हो, जसले गर्दा हामीलाई अलिकति पुसअप होस्, मोटिभेट होस् न। यो भिडियो, यो इन्टरभ्यूले पनि धेरै मान्छेलाई सेयर गर्ने एउटा आधार बनोस्। अरू के भन्नुपर्छ मैले?
हजुर, होइन, मलाई चाहिँ केही लागेको अहिले काण्ड चलिरहेको छ नि त होइन, टाइटलको नाम पनि लाहुरे काण्ड भएको भए हुन्थ्यो होला।
काण्ड अघि भने त नि
गीतको नाम चाहिँ क्या, तपाईँहरूको गीतको नाम चाहिँ?
यसको विषय, यसको बारेमा मैले
होइन, लाहुरेलाई पुलिसले समातेको काण्ड।
त्यो काण्ड एकछिन ट्रेन्डिङमा पर्ला होइन, तर त्यसको भ्युज गएर रोकिन्छ नि। हाम्रो गीत त्यस्तो कहिले पनि भएको छैन, मिलियन माथि पुग्छ। कहिले पनि त्यो काण्ड भन्ने कुरा 5 मिलियन 6 मिलियन पुगेको देख्नु भएको छैन भने अवश्य हाम्रो गीत च्यानलमा गएर हेर्नुहुन्छ भने मिलियन मिलियन पुगेको छ। गीत भन्ने कुरा सदाबार चलिराख्ने हो भने त्यो काण्ड भन्ने एकछिन आउँछ, हराउँछ। हाम्रो गीत नहराइयोस्, ट्रेन्डिङमा बसेर प्रत्येक पल नयाँ गीत ननिकुन्जेलसम्म यो गीतलाई रुचाइदिइराख्नु। बिस्तारै फेडअप त भएर जान्छ, तर पनि त्यो काण्डको तुलनामा धेरै माथि जान्छ भन्ने आशा गर्दछु।
हजुर,
ट्रेन्डिङमै पढ्नै पर्छ भन्ने पनि छैन, एटलिस्ट होइन
पर्छ।
पर्नु त परिहाल्यो नि दाइ,
पढ्ने नपढ्ने आफ्नो ठाउँमा छ होइन, त्यो आफै जाने कुरा हो होइन, दर्शकको मायाले गर्दाखेरि जाने हो। अब ट्रेन्डिङमै पढ्नुपर्छ भन्ने छैन, हामी यो चाहन्छौँ कि हाम्रो गीत सबैले सुनिदियोस्, सबैलाई राम्रो लागोस् होइन, चलोस्। ट्रेन्डिङमै पढ्नुपर्छ भन्ने छैन नि,
सबैले सुनिदिएपछि त ट्रेन्डिङमा परिहाल्यो नि।
होइन, नपढ्नु पनि सक्छ भने मैले ट्रेन्डिङ एज लाइक हुन्छ नि, ट्रेन्डिङ भनेको अहिले के नेपालमा चलिरहेको टप 50 भिडियोहरू, सङ त नभनौँ होइन, जे पनि छ त्यो कुरा हो होइन। अब आजको दिनमा हामीलाई आज अपलोड गरेँ आज नपर्ला रे, तर भोलिको त्यो राम्रो भोलि पर्सि राम्रो चल्यो भने त त्यो त भोलि पर्सि त हेर्नु भने त ट्रेन्डिङ वानमा हुनुपर्ने गीत हो नि त, त्यो हुँदैन नि त। इन that way चाहिँ हामीले चाहिँ के भन्छ भने ट्रेन्डिङमा पढ्नुपर्छ भन्ने छैन, then भोलिको दिनहरूमा राम्रोसँग चलोस्, मान्छेहरू सबैले सुनोस् भन्ने कुरा हो।
ओके, हामी लास्टमा छौँ होइन। अब गीतले पनि राम्रो रेस्पोन्स पाइरहेछ। अब छुट्टिने बेलामा थोरै भनौँ न एउटा गीत सुनेर दाजुभाइबाट होइन, गीत सुनेर छुट्टिन्छौँ।
अघि मैले सुनाएँ, अब दाइले सुनाउनुहुन्छ। दाइ होइन एक्ज्याक्टली, दाइको एउटा ओरिजिनल गीत दाइ कुनै
स्टार्ट गर्दाखेरि पनि हामीले गीतबाटै स्टार्ट गराएको थियौँ होइन, इन्ड गर्दा पनि। अगाडि नै भनिदिनु दाइ, कमेन्ट आउला मेरो भोकलमा प्रब्लम छ भनेर।
यो चाहिँ अब भोकलमा अलिकति प्रब्लम छ। यो मेरो छोरीको लागि बनाउँदैछु गीत चाहिँ मैले कम्प्लिट थोरै मात्रै छ, दुई लाइन मात्रै, त्यही सुनाउँछु।
एक लाइन पनि सुन्ने दाइ हामी।
हुँदैछ बेग्लै आभा जब तिम्रो सामु आउँछु, लजाउँदै मुस्कुराएर जब एक्लै टोलाउँछु, तिमीमा हराउँछु। मन्द मन्द हावाले तिम्रो नै मायाले, मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ रात दिन। मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ रात दिन। यसो नयाँ आउला,
ओके, यो गीत नयाँ रिलिज हुँदैछ कि गाइसक्यो के भयो?
छोरीको लागि नयाँ।
छोरीको लागि बनाउँदैछु, सकिएको त छैन, यसलाई लिरिक्स लेख्दैछु, धेरै लेख्न बाँकी छ, तर हल्का म बनाइरहेको छु।
लिरिक्स लेख्दै हुनुहुन्छ? हजुर हजुर, लाहुरे रिलिज भइसकेको छ, एकदम राम्रो भइरहेको छ होइन। फेरि पनि बेस्ट अफ लक भन्न चाहेँ दुवैजनालाई, टिमलाई नै बेस्ट अफ लक भन्न चाहेँ होइन।
Thank you, thank you,
र हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much, हामीलाई कभर गरिदिनु भयो।
सानो छोटो हाम्रो मनको कुराहरू पोख्ने ठाउँ दिनुभयो। Thank you so much. हाम्रो इन्ट्रो नेपाल सम्पूर्ण टिमलाई thank you so much. पछि पछि पनि तपाईँहरूसँग भेट्ने आशा गर्दै दाइतिर लाग्न चाहन्छु।
ओके, दाइलाई यति धेरै माया पाइराख्नु भएको छ होइन,
हजुर,
नानीलाई सबैजनाले माया गरिराख्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ सबैजनालाई?
अब साइलीले त धेरै माया गरिदिनु भएको छ। अब मैले
मलाई नि गर्नुहोस्।
छोरीलाई माया गर्दै म खुसी छु। आज विशेष गरेर इन्ट्रो नेपाललाई धेरै धेरै धन्यवाद, अनि मेरो टिमलाई पनि, जुन यो लाहुरेको टिम छ, सबैलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले गर्दा नि यो प्रोजेक्ट सफल भएको र आज हामी तपाईँसँग इन्टरेक्सन गर्दैछौँ। देशदेखि विदेशसम्म छरेर बस्नुभएको नेपाली जो यस घडी इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ, यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। उहाँले भिडियो लिङ्क पनि राखिदिनु भएको छ, यहाँ भिडियो हेर्न सक्नुहुन्छ। उहाँले राखिदिनु भयो भने चाहिँ हेर्नुहोस् है, त्यहाँनिर पिन टपमा हुनसक्छ, पिन टपमा हुनसक्छ भिडियो।
काटिदिनुहुन्छ,
कस्तो लाग्यो प्लिज आफ्नो अनेस्ट फिडब्याक दिनुहोस्। अनि यो भिडियोलाई अनि गाली गर्नुहोस्, मन परेन भने गाली गर्नुहोस्, त्यसबाट
गाली चाहिँ नगर्नु होला कृपया।
एक्ज्याक्ट होइन, जे जे फिल हुन्छ त्यही।
हामी केही सिक्नेछौँ हामी त्यो चिजलाई।
Exactly,
मुख छाडेर चाहिँ गाली नगर्नु, मजा लाग्दैन मलाई पनि।
honest feedback.
Honest feedback दिनुहोस् होइन। अनि धन्यवाद त म मेरो हाम्रो कलरिस्टलाई पनि दिन्छु, म एकदम फ्यान हो हाम्रो एडिटरको होइन, Vijesh पौडेललाई पनि धेरै धेरै धन्यवाद।
Bijesh Paudel
अनि हाम्रो विजय भाइ ब्लोन, जो चाहिँ हाम्रो हरेक सुटिङमा उहाँले साथ दिनुहुन्छ, team एउटा Team हो।
टिमै हो, we work as a team.
अनि हाम्रो गीत चल्नुमा चाहिँ हाम्रो प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीको ठुलो हात छ। झन् देशभन्दा पनि विदेशमा रहनु नेपाली भाइ दाजुभाइले त धेरै सेयर गरिदिनु भएको छ, दिदीबहिनीले पनि सेयर गरिदिनु भएको छ।
दिदीबहिनी चाहिँ छैन।
जाँदा जाँदै त्यो धेरै सेयर गरिदिनुहोस्। अब यस्तै प्रोजेक्टहरू हामी फेरि पनि लिएर आउँदैछौँ। हामीलाई चाहिने भनेको माया हो, साथ हो, जसले गर्दा हामीलाई अगाडि बढ्न धेरै नै मद्दत पुग्छ भने तपाईँलाई पनि यो चिज जुन मनोरञ्जन हामीले दिइरहेछौँ त्यसले तपाईँले भरपुर मनोरञ्जन लिनुहोस्, हामीलाई सेयर गरिदिनुहोस्, मन नपऱ्यो भने त्यहाँनिर गाली गर्नुहोस् होइन, तर हेर्नुहोस्, सेयर चाहिँ गर्नुहोस्, तर मुख चाहिँ नछाड्नुहोस् है।
तर मुख चाहिँ नछाड्नु।